नमस्कार सम्पूर्ण साथीहरूलाई, सेयर मार्केटको दैनिक एनालाइसिसमा आज पनि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई बधाई पनि दिन चाहन्छु। एउटा राम्रो अङ्कले मार्केटमा उछाल आएको छ, भोल्युमसहित मार्केटमा चाहिँ एकदमै राम्रो वृद्धि भएको छ। लगभग 69-70 अङ्कले, लगभग 69.81 अर्थात् लगभग 70 अङ्कको मार्केटमा वृद्धि भएको छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि धेरै पछाडि लगभग 12-13 अर्बको चाहिँ भोल्युम आएको छ। भनेपछि मार्केटमा एउटा अथवा लगानीकर्ताहरूमा एउटा उत्साह देखिएको छ, मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। अब ओभरअलमा मार्केट के भयो यो कुराहरू चर्चा गर्नेछौँ। आज राम्रो वृद्धि गर्न सफल सेक्टरहरूको एनालाइसिस गर्छौँ र तपाईँहरूको स्टकको पनि हामी एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईँको पनि कुनै स्टकको बारेमा कमेन्ट छ भने भिडियोको तल कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। जस्तो आज ओभरअलमा हेर्नुहुन्छ भने नेप्से इन्डेक्समा हेर्नुहुन्छ भने लगभग 2722मा आएर क्लोजिङ दिएको छ है। यो अलि पहिलाको रहेछ कि पाउनु है, यसलाई रिफ्रेस गरौँ। 2727मा आएर क्लोजिङ दिएको छ, 2727मा क्लोजिङ दिएको छ। 69.8% लगभग 70 अङ्कले आज मार्केटमा के भएको छ, वृद्धि देखिएको छ। एकदमै राम्रो भोल्युम पनि लगभग हेर्नुहुन्छ भने लगभग 13 अर्बको भोल्युम आएको छ। धेरै महिना पछाडि अहिले ठुलो भोल्युमसहित मार्केटले उछाल मारेको छ। मार्केटमा एउटा पोजिटिभ खालको माहौल चाहिँ देखिएको छ। अब तपाईँले सब सेक्टरमा हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर पनि आज बढ्यो, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क पनि बढ्यो। अनि त्यस पछाडि सबैभन्दा धेरै बढ्नेमा आज माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ सबैभन्दा धेरै बढेको छ, लगभग 5%ले बढेको छ। त्यस्तै नन लाइफ पनि बढेको छ, सबै सेक्टरहरू बढेका छन्, फाइनेन्स पनि बढेको छ, होटल बढेको छ। आज नबढ्ने सेक्टर भनेको कुनै पनि छैन। ओभरअलमा सबै सेक्टर बढेको छ। त्यो मध्ये पनि सबैभन्दा धेरै बढेको आज micro finance, manufacturing, non life र डेभलपमेन्ट ब्याङ्कको चाहिँ म तपाईँहरूलाई एनालाइसिस पनि गर्नेछु र तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई पनि म गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला, एकदमै इम्पोर्टेन्ट भिडियो आजको हुनेछ। भोलिबाट के गर्ने कसो गर्ने तपाईँहरूको लागि चाहिँ सहज हुन सक्नेछ है। र मैले बारम्बार भन्दै आएको छु, हाम्रो यो भिडियो भनेको एउटा एजुकेसन पर्पजले बनाएको भिडियो। यहाँ लिएका कुनै स्टकहरूको नामको आधारमा तपाईँहरूले त्यसलाई चाहिँ बाहिर सेल डिसिजनका लागि यो होइन। त्यस कारणले गर्दा तपाईँहरूले पनि स्वयं आफूले पनि अध्ययन र अनुसन्धान चाहिँ गर्न नबिर्सनुहोला। जस्तो आजै हेर्नुहुन्छ भने मार्केटले एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ। एकदमै बायरहरूको स्ट्रेन चाहिँ मार्केटमा देखिन्थ्यो, एउटा स्ट्रङली मोमेन्टमको क्यान्डल चाहिँ आज मार्केटमा फर्मेसन गरेको छ। र अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने तिनटै इन्डिकेटरबाट चाहिँ मार्केट माथि छ भनेपछि 20, 50 अनि 200 दिन तिनटै इन्डिकेटरबाट मार्केट चाहिँ के छ, माथि लागेको छ। ल हेर्नुहोस्, मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ आगामी हप्ता बुल चाहिँ उफ्रिन सक्छ है, बुल चाहिँ दौडिन सक्छ भन्ने सङ्केत गरेको थिएँ। तपाईँहरू रेगुलर भिडियो हेर्नुहुन्छ भने तपाईँलाई थाहा छ। र आज त्यो कुरा चाहिँ भ्यालिड पनि गरिदिएको छ र बुलले चाहिँ के गरेको छ, बुर्कुसी मारेको छ है। र यो तिनटै मुभिङ एभरेजभन्दा माथि छ भनेपछि मार्केटमा बुलिस यात्रामा फेरि पनि सम्हालिएर मार्केट अगाडि बढ्यो भन्ने अर्थमा बुझ्न सकिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने धेरै पछाडि अप्पर ब्यान्डको ब्रेकआउट छ। यतातिर हेर्नुहुन्थ्यो भने तपाईँले यतातिर के थियो, अप्पर ब्यान्डको ब्रेकआउट दिन सकेका थिएन होइन, एउटा अप्पर ब्यान्डलाई टच गर्ने त्यहाँभन्दा तलै क्लोजिङ दिने अवस्था थियो। यहाँ चाहिँ ऱ्यापिडली अप्पर ब्यान्डको ब्रेकआउट छ भनेपछि बुलमा एकदमै पावर छ भन्ने अर्थमा यसले बुझ्न सकिन्छ। अब रेजिस्टेन्ट एरिया हेर्नुहुन्छ भने पनि आर वानलाई रेजिस्टेन्ट ब्रेक गरिसकेको छ। अब आर टू आर थ्री भनेको अब चाहिँ लगभग 2780 2800को रेन्जको चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा टार्गेटहरू राख्न सक्छौँ। भर्खरै मात्र 2727 उस्तै अङ्कमा क्लोजिङ दिएको छ, 2727मा आज मार्केटले क्लोजिङ दिएको छ है त। एकदमै राम्रो उत्साहसहित मार्केटमा चाहिँ वृद्धि भएको देखिन्छ। अब हाम्रो पहिलाको एनालाइसिस अन्तर्गत म तपाईँलाई एनालाइसिस बताउँछु। मैले हिजो अस्ति तपाईँलाई बारम्बार नेप्से अपडेटको एनालाइसिस बताएको र त्योभन्दा पहिला एउटा हाम्रो इन्फर्मेसन तपाईँलाई जानकारी दिन चाहन्छु। यदि तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ, बेलुका 8 बजे हाम्रो सधैँ अनलाइन क्लास हुन्छ जुमबाट। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ सिक्नलाई, यो मार्केटमा सिकेर लगानी गर्छु भन्ने सोच्नु भएको छ भने यो क्लासमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। बेलुका 8 बजे हुन्छ। थप डिटेल जानकारीको लागि तपाईँहरूले यो वाट्सएपमा मेसेज गरेर कल गरेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। र त्यस्तै मेरो पर्सनल फेसबुकमा पनि तपाईहरुले म्यासेज गरेर तपाईहरुले त्यसको लागि थप इन्फर्मेसन लिन सक्नुहुन्छ। मेरो पर्सनल फेसबुकमा पनि तपाईहरुले फलो गरेर तपाईहरु जोडिन सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ क्लास अनि ग्रुपको डिटेल इन्फर्मेसनको लागि है त। अब म तपाईहरुलाई अब हाम्रो एनालाइसिसतिरै लग्छु। भिडियो आज एकदमै महत्त्वपूर्ण भएको कारणले अन्तिमसम्म चाहिँ हेर्नुहोला। यहाँभन्दा अगाडि मैले बुधबार बिहिबारतिर बनाएको यो ड्रइङ हो, त्यहाँभन्दा पहिलेदेखि बनाइराखेको छु, तपाईँहरू रेगुलर हेर्नेलाई थाहा छ। र मैले के भनेको थिएँ भन्दा यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिन्छ भने हामी कन्फिडेन्सका साथ बाई गर्न सक्छौँ भनेको थियौँ। आज यसैबाट क्लोजिङ भएर यहाँभन्दा माथि आएको छ, बुल उफ्रिएको छ। र पहिला पनि तपाईँले हेर्नुहुन्छ भने यो रेजिस्टेन्सलाई ब्रेक गर्न सकेका थिएन, अहिले यो मेजर रेजिस्टेन्सलाई नै ब्रेक गरेर माथितिर गएको छ। त्यसकारणले यो सबै मेजर रेजिस्टेन्सहरूलाई चाहिँ यसले ब्रेक गरेर माथि गएको छ भनेपछि हामीले एसएमसीबाट हेर्दा, स्मार्ट मनी कन्सेप्टबाट हेर्दा अथवा चाहिँ हामीले प्राइस एक्सनबाट हेर्दा, सबै लेभलबाट हेर्दा चाहिँ बुलमा चाहिँ एकदमै पावर देखिएको छ, बुल चाहिँ एकदमै उफ्रिएर अगाडि बढ्न खोजेको छ। अब यहाँबाट हेर्नुहुन्छ डाउ थ्योरीमा नि हेर्नुहुन्छ भने तपाईँले लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, हायर हाई बनायो। यसले पनि के बनायो त भन्दाखेरि डेली टाइम फ्रेममा पनि यो चाहिँ हामीलाई के गर्यो, मार्केटले के गर्यो भन्दा आफ्नो क्यारेक्टर चेन्ज गर्यो। अहिले डाउन ट्रेन्डको क्यारेक्टर थियो, अब अप ट्रेन्डको क्यारेक्टरतिर लाग्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ यसले हायर लो बनाइसकेको छ है भनेर बताएको थिएँ तपाईँहरूलाई। धेरैजना साथीहरूले, तपाईँहरूले रेगुलर भिडियोहरू हेर्नुहुन्छ भने हाम्रो, मैले त्यति बेला पनि तपाईँहरूलाई बताएको थिएँ। यसले चाहिँ के गरेछ, क्यारेक्टर चेन्ज गरिसकेको छ, हायर लो बनाउँदै गएको थियो, अहिले हायर हाई पनि बनाइसकेको छ। भनेपछि मार्केटमा के छ त भन्दा स्ट्रङली एउटा मोमेन्टम देखियो र त्यो मोमेन्टमको क्यान्डल आज मार्केटले बनाएको छ। भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि धेरै पछाडि, लगभग यतिको भोल्युम कहिले आएको थियो भन्दा तपाईँले हेर्नुहुन्छ भने लगभग कहिले आएको रहेछ, म अघिल्लो वर्षतिर मङ्सिरतिर आएको रहेछ है, 24को नोभेम्बर 24तिर चाहिँ मङ्सिरतिर चाहिँ आएको रहेछ त्यो यतिको भोल्युम। लगभग त्यस पछाडि धेरै पछाडि चाहिँ यतिको भोल्युममा चाहिँ आज मार्केटले कारोबार गरेको छ। यो फेरि बाइङ भोल्युम हो है, एकदमै बाइङ हो, पुरै बायरहरूको मार्केटमा यसमा चाहिँ इन्ट्री देखिन्थ्यो। त्यस कारणले हामी यसबाट पोजिटिभ हुन सक्छौँ। र अर्को एउटा प्याटर्न पनि यसले बनाएको छ, तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, डबल बटम पनि बनाएको छ, ल हेर्नुहोस् है। त्यो डबल बटमको यसले के गर्यो, ब्रेकआउट पनि गरेको छ है। ल हेर्नुहोस्, धेरै तरिकाबाट यसले बुल कन्फर्म गरेको छ। बुल त पहिला पनि थियो, फेरि पनि रिभर्सको बुल रिभर्स भएको कन्फर्म चाहिँ यसले गरेको छ। ल हेर्नुहोस्, डबल बटम बनाएको छ, त्यसको ब्रेकआउट पनि दिएको छ। भनेपछि अब हामीले 2800सम्मको टार्गेट चाहिँ इजिली राख्न सक्छौँ है। 2780देखि 2800सम्मको टार्गेट चाहिँ नर्मल्ली रूपमा पनि हामीले राख्न सक्छौँ। अनि त्यस पछाडि फेरि मार्केटले कस्तो खालको सेन्टिमेन्ट देखाउँछ त्यसको आधारमा हामी थप एनालाइसिस गरेर अगाडि बढौँला। अहिलेलाई मार्केट फर्किएको छ, एकदमै राम्रो उछाल मारेर फर्केको छ। त्यस कारणले तपाईँहरूलाई मैले अघि पनि बधाई दिएँ, फेरि पनि म बधाई दिन चाहन्छु। र अब म तपाईँलाई आजको एनालाइसिस अन्तर्गत अब माइक्रो फाइनेन्स इन्डेक्सको बारेमा बताउँछु फर्स्टमा है, माइक्रोलाई बताउँछु, किनभने जुन सेक्टर एकदमै राम्रो ग्रोइङ भएको छ नि त्यही सेक्टरलाई म तपाईँहरूलाई बताउने कोसिस गर्छु है। त्यस कारणले तपाईँहरूलाई म माइक्रो फाइनेन्सको इन्डेक्सको बारेमा बताउँछु। आज एकै दिनमा हेर्नुहुन्छ भने आज एकै दिनमा माइक्रो फाइनेन्सको हेर्नु त इन्डेक्स कहाँ पुग्यो, आज यत्रो ठुलो मोमेन्टम चाहिँ आएको छ माइक्रो फाइनेन्समा होइन। यसले चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट देखाउँछ, केही एकदमै गुड न्युज छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अब तत्काललाई पनि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा के देखिन्छ त भन्दा रेजिस्टेन्स एरिया भनेको अहिले 5208मा छ होइन, 5208मा छ नि त अहिले माइक्रो फाइनेन्स त। अबको तत्कालको टार्गेट भनेको तपाईँले हेर्नुहुन्छ भने लगभग 5270-80को एउटा केही रेजिस्टेन्स लिन सक्छ त्यसले। पहिलाको यो लेभलहरूलाई पनि के गर्यो भन्दा यसले ब्रेकआउट दिएर अगाडि बढ्यो। हेर्नुहोस्, यो लेभललाई पनि ब्रेकआउट दिएर भोल्युम पनि त्यस्तै राम्रो आएको छ होइन, भोल्युमसहित एकदमै राम्रो ग्रो देखिएको छ माइक्रो फाइनेन्स इन्डेक्समा। अब अरू इन्डिकेटरबाट पनि हेर्नुहुन्छ भने तपाईँले तिनटै इन्डिकेटरबाट 20 र 50 दिन अनि 200 दिन त भइ नै हाल्यो होइन। अब को इन्डेक्सबाट चाहिँ हेर्नुहुन्छ भने तिनटै मुभिङ एभरेजबाट चाहिँ यसमा एउटा पोजिटिभ खालको माहौल चाहिँ देखिएको छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डको ब्रेकआउट छ, पिभोटबाट हेर्नुहुन्छ भने R2 को रेजिस्टेन्स ब्रेक गरिसकेको छ। अब यो रेन्जमा आउँदा भोलि एउटा सामान्य केही प्रफिट बुक भएछ, करेक्सन देखिएछ यदि माइक्रो फाइनेन्समा भने यो रेन्जबाट चाहिँ यहाँबाट बढ्दै जाँदा यो रेन्जबाट चाहिँ केही सामान्य करेक्सन आएछ भने त्यसलाई चाहिँ किन्ने अवसरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। किनभने यसमा त्यति साह्रै त्यति सजिलै अब बिना कारण चाहिँ माइक्रो फाइनेन्समा ठुलो मोमेन्टम आउँदैन। यो मोमेन्टम आउने विशेष केही कारण छ, त्यो कारणहरूले गर्दा चाहिँ माइक्रो फाइनेन्समा एउटा राम्रो खालको मोमेन्टम देखिएको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने सबै इन्डिकेटरले पनि यहाँ बाई दिइसकेको हो, बाईबाट यसबाट पनि बाई छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि लगभग 70को लेभलभन्दा माथि गएको छ। अब बढ्दै जाँदा फेरि एकदमै हाई प्राइस रिस्क भएको माइक्रो फाइनेन्सहरू किन्नुभन्दा अलि नबढेको र बढ्ने पोटेन्सियल भएको माइक्रो फाइनेन्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। र यो रेन्जमा जाँदाखेरि लगभग भोलि 5270को रेन्जतिर पुग्दाखेरि चाहिँ केही करेक्सन देखियो भने तपाईँले राम्रो प्रफिट बुक भएको, प्रफिट भएको स्टकहरूमा एउटा रिस्क म्यानेजमेन्टको साइडबाट प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। यसमा पनि एउटा राम्रो बुलिस मोमेन्टम चाहिँ देखियो है त। अब त्यस पछाडि आज राम्रो बढ्न सफल भएको अर्को सेक्टर छ अब ब्याङ्किङ इन्डेक्स पनि आज बढेको रहेछ। ब्याङ्किङलाई पनि एकचोटि हेरौँ है। धेरैजना साथीहरूले सरले ब्याङ्किङ इन्डेक्सै हेर्नु भएन भनेर भन्नुहुन्छ, मैले जुन बढ्छ नि त्यसैलाई हेर्छु हैन। अब ब्याङ्किङ पनि बढेको छ, त्यसलाई पनि हेर्छु है त। अब ब्याङ्किङमा पनि अझै पनि तपाईँले हेर्नुहुन्छ भने के छ त, अझै पनि यसमा त्यस्तो ठुलो बाई गर्नुपर्ने, अब लगभग यो ट्रेन्ड रिभर्स गरिसकेको अवस्था चाहिँ फुल्ली देखिँदैन, जस्ट यसले ब्रेकआउट चाहिँ दिएको छ। अब भोलिको दिनमा यो बढाइलाई चाहिँ यसले यहाँनिर चाहिँ सस्टेन गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। आज बढ्यो ठिक छ, अस्ति नै नि एकचोटि यहाँ बढेको थियो नि त, एक दिन बढ्यो भन्दैमा तपाईँहरूले फेरि बाई गरिहाल्ने, ओहो नि अब यो धमाका भयो भनेर नबुझ्नुहोस्। भोलुम कमर्सियल ब्याङ्कमा त्यति ठुलो आएको छैन, यसलाई ब्रेकआउट दिएको छ, पोजिटिभ देखिएको छ। अब भोलि यो ब्रेकआउटमै सस्टेन हुन्छ भने चाहिँ हामी थप पोजिटिभ चाहिँ हुन सक्छौँ है, थप पोजिटिभ हुन सक्छौँ। यसले 20 दिनको मुभिङ एभरेजलाई आज रेजिस्टेन्टको रूपमा लिएको छ। यदि यसलाई पनि तोडेर भोलिको दिनमा माथितिर जान्छ भने चाहिँ हामी बल्ल अलिकति पोजिटिभ हुन सक्छौँ। त्यो भयो भने मिडल ब्यान्डको ब्रेकआउट पनि हुन्छ। त्यस कारणले गर्दा सर्ट टर्मको लागि अझै पनि भोलिको दिनलाई चाहिँ कमर्सियल ब्याङ्कलाई चाहिँ हेर्नै पर्ने अवस्था छ है। अनि त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क, हामीले बारम्बार भनिराखेको डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ है। आज डेभलपमेन्ट ब्याङ्कमा आज पनि राम्रो बढेर गएको छ। अब डेभलपमेन्ट ब्याङ्कको हेरियो रेन्जमा आउँदा लगभग 6130तिर आउँदा चाहिँ केही रेजिस्टेन्स चाहिँ लिन सक्छ है। यो चाहिँ यो एरिया भनेको एउटा रेजिस्टेन्स लिन सक्ने, पहिला पनि यहाँनिर चाहिँ लिक्विडिटी अर्डर ब्लक छोडेको ठाउँ हो यो होइन। यो एरियातिर चाहिँ अर्डर ब्लक थियो, त्यो बियरिस अर्डर ब्लकलाई चाहिँ केही लिइसके पछाडि त्यहाँबाट चाहिँ केही सामान्य करेक्सन देखिएछ भने तपाईँले त्यसलाई चाहिँ एउटा खरिद गर्ने अवसरको रूपमा लिनुहोला र राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ बुक गर्नतिर पनि लाग्नुहोला। यो रेन्जतिर आउँदा अहिले कतिमा छ, 5988मा छ, लगभग यो रेन्ज लगभग 6100को हाराहारीमा डेभलपमेन्ट ब्याङ्किङलाई चाहिँ केही सर्ट टर्म ट्रेडको लागि लिनुभएको स्टकहरूमा तपाईँले प्रफिट बुकको साइडबाट हेर्नुहोला। अहिलेलाई राम्रो सेन्टिमेन्ट देखिएको छ, पोजिटिभ माहौल चाहिँ देखिएको छ, यसबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। अब त्यस्तै आज अर्को राम्रो बढेको सेक्टर, धेरै बढेको सेक्टर हेर्दैछु मैले, पहिला नन लाइफलाई पनि हेर्दैछु, नन लाइफलाई हेरौँ है। त्यस पछाडि तपाईँहरूको स्टकलाई पनि एनालाइसिस गर्छु। हिजोको भिडियोमा कमेन्ट गर्ने साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको रिप्लाई चाहिँ आउँछ है। नन लाइफमा पनि मैले भनेकै थिएँ नन लाइफमा एकदम मोमेन्टम आउन सक्छ है भनेर। तपाईँले हेर्नुहुन्छ भने के बनायो त्यसले, एकदमै राम्रो मोमेन्टम छ, हायर हाई बनायो, ल हेर्नुहोस्, लो हाई लो हाई, ल हेर्नुहोस् होइन। यसले के बनायो त भन्दा प्योरली बुलिस मोमेन्टम देखायो, हायर हाई बनाएको छ। प्रिभियस हाईलाई पनि के गर्यो, ब्रेक गर्यो, ब्रेक गरेर एउटा मोमेन्टमको क्यान्डलसहित नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ राम्रो बढेर माथितिर गएको छ। त्यस कारणले गर्दा यो एकदमै गुड अपर्च्युनिटी फर बाई भनिन्छ। बाईको लागि एउटा राम्रो अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अहिले कतिमा छ, लगभग 13,122मा छ भनेपछि अबको टार्गेट भनेको लगभग 13,600 को रेन्जसम्म चाहिँ तपाईँले तत्कालको लागि पनि टार्गेटहरू राख्न सक्नुहुन्छ। यसमा पनि एउटा हायर हाई बनाएको छ, एउटा बुलिस मोमेन्टम चाहिँ देखिन्छ। इन्डिकेटरबाट सबैबाट प्राइस एक्सनबाट हेर्दा पनि यसमा चाहिँ माहौल एकदमै राम्रो देखिन्छ। तपाईँले यो रेन्जसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। नन लाइफ इन्सुरेन्स सेक्टरलाई पनि तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यस्तै आज धेरै बढेको अर्को म्यानुफ्याक्चरिङ पनि बढेको थियो, म्यानुफ्याक्चरिङ पनि हेरौँ है। अब म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुहुन्छ भने प्रिभियस हाईलाई ब्रेक गरेर हायर हाई नै बनायो यसले पनि एउटा बुल कन्फर्म गर्यो यसले पनि होइन, हायर हाई बनाइसक्यो। ल हेर्नुहोस्, हायर हाई बनायो। यो रेन्ज भनेको एउटा सामान्य रेजिस्टेन्स हो। अब भोलि यसमा केही रेजिस्टेन्स लिएछ, अलिअलि करेक्सन आएछ भने त्यसलाई तपाईँले एउटा किन्ने अवसरको रूपमा लिनु होला। यो रेजिस्टेन्स एरियामै आज क्लोजिङ दिएको छ होइन। यदि त्यसलाई पनि ऱ्यापिडली ब्रेक गरेर माथि जान्छ भने चाहिँ फेरि पनि म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा राम्रो मुभमेन्टको आशा गर्न सक्छौँ। त्यस पछाडिको टार्गेट भनेको 8000 माथिको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा। त्यस कारणले अब आज मार्केट बढ्दा त ओभरअलमा सबै सेक्टरहरू बढेको छ, विशेष गरेर यो सेक्टर। र धेरैजना साथीहरूले फाइनेन्स पनि भन्नुहुन्छ, फाइनेन्समा पनि एकचोटि हेरौँ। फाइनेन्सलाई पनि अरू सेक्टर बढ्दाखेरि यसमा पनि हल्का पुलब्याक चाहिँ दिएको छ, तर त्यति अझै पनि बाई गरिहाल्नुपर्ने अवस्थामा चाहिँ अझै पनि बाई कन्फर्म चाहिँ भएको छैन फाइनेन्समा है साथीहरू। अब यो रेन्जलाई ब्रेक गरेर लगभग 2730लाई ब्रेक गरेर माथितिर बस्छ भने फाइनेन्समा पनि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेलाई चाहिँ वेट एन्ड वाचमै फाइनेन्स सेक्टर चाहिँ देखिन्छ। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला, भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गरिहाल्नु होला है त। ल, त्यस पछाडि साथीहरूले सोध्नु भएको छ, म तपाईँहरूको सिरियलले हेर्दै जान्छु। मितेरी र जेबिएल आरडिसिएलको एन्ड कन्डिसन भन्नुभएको छ, मितेरी भन्नुभएको छ है, MATRI Miteri development bank है। अब मितेरीमा पनि आज हेर्नुहुन्छ भने एकदमै राम्रो। आज फेरि के भएको छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा पनि लो प्राइसको डेभलपमेन्ट ब्याङ्कहरू बढेर गएको छ कि होइन, लो प्राइसको डेभलपमेन्ट ब्याङ्क बढेको छ। यसमा पनि राम्रो मोमेन्टम देखिएको छ। धेरै लगभग 20-22 दिनको घटाइलाई आज एकै दिनको रिकभर गरिदिएको छ। भनेपछि अबको टार्गेट भनेको तपाईँले मातृभूमि लघुवित्तको अबको टार्गेट हेर्नु है, यो सपोर्ट एरियाबाट फर्केको छ। मातृभूमिको अबको टार्गेट तत्कालको लागि हेर्नुहुन्छ भने 1341लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिले यो रेन्जभन्दा माथितिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। आज अब माइक्रो फाइनेन्समा लघुवित्तहरूमा राम्रो मोमेन्टम थियो, त्यसरी मातृभूमिमा पनि एउटा मोमेन्टम देखियो र अबको टार्गेट भनेको 1340सम्मको तपाईँले राख्न सक्नुहुन्छ। केएसबिबिएल भन्नुभएको छ है। ल, केएसबिबिएल, अब केएसबिबिएल पनि तपाईँले हेर्नुहुन्छ भने राम्रो वृद्धि भएको छ। मैले अघि नै भनेको थिएँ तपाईँलाई यो डेभलपमेन्ट ब्याङ्कमा पनि लो प्राइसको डेभलपमेन्ट ब्याङ्कहरू राम्रो बढेर अगाडि बढिराखेको छ होइन। त्यस कारणले गर्दा अब यसको लगभग ग्याप अपमै ओपनिङ भएर पनि माथि बढेको छ भनेपछि अबको टार्गेट भनेको तत्कालको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ कामना सेवा विकास ब्याङ्कमा है। ओके, त्यस पछाडि बिएनएससी भन्नुभएको छ, बिएनएससी है। अरू साथीहरूले पनि फटाफट कमेन्ट चाहिँ गर्दै जानु होला है साथीहरू। अब बिएनएससी पनि हेर्नुहुन्छ भने के देखियो त भन्दा 543को रेन्जमा छ। यसको अबको तत्कालको रेजिस्टेन्स एरिया भनेको 560 हो होइन। फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ 560लाई हेर्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ 620सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ बिएनएससीमा है। रोजिना खत्रीजीले एमइएचएल भन्नुभएको छ है, एमइएचएल। अब एमइएचएलमा हिजो अस्ति राम्रै बढेको थियो, आज केही करेक्सन भएको छ। यो एउटा ट्रेन्ड, ओभरअल ट्रेन्ड चाहिँ यसमा पोजिटिभ छ, बुलिस छ, तपाईँहरूले मजाले होल्ड गर्दा हुन्छ है। यसको प्याटर्नै त्यस्तै बन्छ, एक दिन बढ्ने, सामान्य एक दुई दिन करेक्सन हुने, फेरि बढ्ने, करेक्सन हुने, हुँदै अगाडि बढेको छ। एउटा राम्रो बुलिस लयमा छ यो होइन। ओभरअलमा प्याटर्न ठिक छ, तपाईँले होल्ड गर्दै राम्रो हुन्छ है। अर्को साथीले सिएचएल चन्द्रगिरी हाइड्रोको राइट कहिले आउला सर, नेप्सेमा लिस्टको लास्ट स्टेजमा छ, कुरेको कुरै कहिले एप्रुभ होला भन्नुभएको छ। त्यो त अब अलिकति टाइम लाग्न सक्छ, नाच्दिनु है। युपिसिएल बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ, युपिसिएल है, युपिसिएल। तपाईँहरूको नाम नपढे पनि मैले स्टकको बारेमा एनालाइसिस गरिराखेको छु, अन्तिमसम्म तपाईँहरू हेर्नु होला है। युपिसिएलको अबको टार्गेट भनेको तपाईँले लगभग 320सम्मको टार्गेट चाहिँ युपिसिएलमा राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड नै गर्नुहोला। युपिसिएलमा पनि मोमेन्टम चाहिँ राम्रै देखिएको छ है साथीहरू।
अनि त्यस पछाडि बिएचएलको एनालाइसिस भन्नुभएको छ, बिएचएल है। अब बिएचएलमा पनि राम्रै मोमेन्टम छ, राम्रो अपट्रेन्डमा लागेको छ हैन। अब यसरी बढ्दै जाँदा बिएचएलको टार्गेट भनेको 420-25 सम्मको टार्गेट तपाईले राख्न सक्नुहुन्छ बिएचएलमा है। जिएफसिएल र एनएफएसएल टार्गेट भन्नुभएको छ, जिएफसिएलको हेरौँ है त, जिएफसिएल है। अब जिएफसिएलमा पनि हेर्नुहुन्छ भने अहिले त्यति धेरै राम्रो पोजिटिभ माहौल चाहिँ बनेको छैन जिएफसिएलमा। तपाईँ अब बढ्दै जाँदा लगभग 760 को रेन्जतिर पुग्छ भने तपाईँले एउटा एक्जिटको बाटो अथवा बेच्ने सेल अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले तत्काललाई लिन सक्नुहुन्छ, अथवा यो रेन्जमा हो भने तपाईँले अलिअलि एभरेज गर्न सक्नुहुन्छ, नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोला है। एचपिपिएल होल्ड कि सेल भन्नुभएको छ, एचपिपिएल है, एचपिपिएल। अब एचपिपिएलमा के देखियो त, एचपिपिएल पनि एकदमै बुलिस प्याटर्नमा छ। अब तत्काललाई एकदमै सर्ट टर्मको लागि तपाईँले लिनुभएको हो भने एचपिपिएलमा केही प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ यो रेन्जमा हैन। लगभग योबाट लगभग 548को रेन्ज अथवा त्यहाँबाट घट्यो भने चाहिँ 515को रेन्जबाट चाहिँ फेरि पुल ब्याक दिन सक्छ। आज सेलिङ भोल्युम चाहिँ अलि बढी देखिएको छ एचपिपिएलमा, त्यसकारणले तपाईँलाई पनि प्रफिट छ भने तत्कालको लागि प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। एचआरएल होल्ड कि सोल्ड भन्नुभएको छ, एचआरएल है, एचआरएल। अब एचआरएल पनि अहिले त सेल गर्ने त कुरा भएन, होल्ड नै गर्ने हो। अबको टार्गेट भनेको 915-20 सम्मको टार्गेट चाहिँ तपाईँले एचआरएलमा राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मजाले होल्ड गर्नुहोला, किन मार्केटमा पनि ओभरअल ट्रेन्ड राम्रो छ, बुलिस प्याटर्नमा छ, वेट गर्नुहोला है त। एमएचएल भन्नुभएको छ अर्जुन विष्टजीले, एमएचएल है, एमएचएल। अब एमएचएलमा हेर्नुहुन्छ भने अहिले सप्लाई चलिराखेको छ, मैले बारम्बार हिजो अस्ति नै भनिराखेको थिएँ, तत्काललाई सप्लाई चलेको छ, अहिले किन्नलाई नहेर्नु होला। अलि तलै आयो, लगभग 810को रेन्जतिर आयो भने चाहिँ तपाईँले बाईको लागि हेर्नुहोला, अहिलेलाई चाहिँ वेट गर्नुहोला है। ल, बिइडिसी सेल टार्गेट भन्नुभएको छ, बिइडिसी है, बिइडिसी। अब बिइडिसीमा पनि अहिले आज सर्किट लागेको छ हैन, अल टाइम हाईमा छ, भोल्युम पनि राम्रो आएको छ भनेपछि अहिलेलाई हामी किन आत्तिनु छ र, तपाईँले होल्डै गर्दा राम्रो हुन्छ। अबको टार्गेट यहाँबाट बढ्दै जान्छ भने तपाईँले 950 भन्दा माथितिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। नाइस इन्फर्मेसन भन्नुभएको छ, thank you so much है। अनि त्यस पछाडि अर्को साथीले एमकेजेसी भन्नुभएको छ है, एमकेजेसी हेरौँ है त, एमकेजेसी पनि हेरौँ है त। एमकेजेसीमा आज केही करेक्सन देखिएको छ, एउटा रेजिस्टेन्ट एरियाबाट चाहिँ केही करेक्सन आएको छ, यो करेक्सन सामान्य हो। अब यहाँबाट बढ्यो भने तपाईँको 625 सम्मको टार्गेट चाहिँ तपाईँले एमकेजेसीमा फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। अनि अर्को साथीले सोध्नु भएको छ एसएचइएल भन्नुभएको छ है, एसएचइएल है। तपाईँको कमेन्टको पनि पालो आउँछ है साथीहरू, नातिन। एसएचइएलमा हेर्नुहुन्छ भने 266को रेन्जमा छ। अबको तत्कालको सर्ट टर्म सेलिङ टार्गेट भनेको 280सम्मको तपाईँले राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड नै गर्दा राम्रो हुन्छ है। एडिबिएल भन्नुभएको छ, एडिबिएल है। अब एडिबिएलमा पनि धेरै पछाडि अलिकति अब फर्किन खोजेको छ, यो रेन्जबाट चाहिँ एउटा पोजिटिभ हुन खोजेको छ कृषि विकास ब्याङ्क, तर पनि अझै पनि सर्ट टर्मको लागि नयाँ बाई गर्नलाई चाहिँ वेट नै गर्नुहोला, आफूसँग छ भने होल्ड गर्नुहोला। अबको टार्गेट भनेको 310सम्मको फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। बागेश्वरी हाइड्रोको के छ भन्नुभएको छ है, बिएन बागेश्वरी हो, भगवती होला नि, बिजिडब्लुटी भगवती भन्नुभएको होला है। अब भगवती हाइड्रो पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 1168को रेन्जमा छ, पहिलाको हाईहरूलाई ब्रेक गरेको छ। अबको टार्गेट भनेको तपाईँले लगभग 1200 प्लसको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ है। Sign best among development bank भन्नुभएको छ, उहाँले भन्नुभएको छ। इएचपिएल 825को बाई छ सर, साह्रै तनाव बनायो, के गर्दा ठिक होला, सेल होल्ड भन्नुभएको छ। इएचपिएल है, इएचपिएल।
अब EHPL पनि तपाईँको 825को बाई भन्नुभएको छ, आज त राम्रै बढेर गएको छ, अहिले 851मा पुगेको छ। अबको टार्गेट भनेको 900 प्लस, 900 भन्दा माथिको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ। अहिलेलाई धैर्यता लिनुहोला, होल्ड गर्नुहोला। सर्वोत्तम भन्नुभएको छ एकजना साथीले, RBTM सर्वोत्तम है। सर्वोत्तममा पनि धेरै पछाडि एकदमै राम्रो मोमेन्टमसहित वृद्धि भएको छ। सर्वोत्तमले एउटा फेरि पनि एउटा हायर हाईको प्याटर्न चाहिँ बनाएको छ। मैले पहिला पनि भनेको थिएँ, यसले यो एकुमुलेसन जोन पार गरेर यसले ब्रेकआउट दिएको छ भनेपछि यसमा एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ है साथीहरू। यत्रो रेन्जको यसले एकुमुलेसन गरेर यसलाई रिटेस्ट गरेर बढेको छ भनेपछि एकदमै राम्रो मोमेन्टम चाहिँ सर्वोत्तम सिमेन्टमा रहेको छ। अब सर्वोत्तम सिमेन्ट बढ्दै जाँदा अबको टार्गेट भनेको 950सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। ल AKPL भन्नुभएको छ एकजना साथीले, AKPL है। अब AKPL पनि आज केही बढ्न प्रयास गर्यो, लगभग 7 अङ्कले बढेको रहेछ। बटममा आएर पुल ब्याक दिन खोजेको छ। अबको टार्गेट एरिया तपाईँले हेर्नुहुन्छ भने AKPL अबको टार्गेट भनेको तपाईँले 270सम्मको टार्गेट चाहिँ AKPL तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। SHPC को बाई भन्नुभएको छ, SHPC को बाई, SHPC। अब SHPC पनि हेर्नुहुन्छ भने राम्रै बाइङ देखिएको छ, पोजिटिभ छ, बढ्दै जाँदा सामान्य करेक्सन हो। अब तत्कालको सेलिङ टार्गेट भनेको 530लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। विनोद कुमार सापकोटाजीले गुड एनालाइसिस सरको भन्नुभएको छ, thank you so much है, thank you. ल अरू साथीहरूले पनि ALBSL भन्नुभएको छ, ALBSL पनि हेरौँ है। ALBSL ALBSL पनि राम्रो मोमेन्टम छ, तपाईँले देख्नुहुन्छ भने कति राम्रो बढेर गएको छ। पहिले धेरै समय भयो यसमा एकदमै राम्रो मोमेन्टम युटर्न हानेको छ, एउटा कप प्याटर्न चाहिँ बनाएको छ। ल हेर्नुहोस्, अब यो रेन्जमा आउँदा केही कप बनाइसकेपछि यसले अलिकति ह्यान्डल प्याटर्न पनि बनाउन सक्छ। एउटा सामान्य करेक्सन आउँछ भने त्यसलाई प्रफिट बुकको रूपमा हेर्नुहोला र त्यस पछाडि त्यसको नि ब्रेकआउट दिन्छ भने थप यसमा पनि बुलिस मोमेन्टम छ। अबको तत्कालको टार्गेट हेर्नुहुन्छ भने 1020सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिन्धुको भनिदिनु न भन्नुभएको छ है। सिन्धुमा पनि ठिकै छ, लगभग माथिल्लै जोनमा आएर सस्टेन भएको छ। अप डाउन धेरै भए पनि भोल्युम एकदमै राम्रो आएको छ सिन्धुमा। तपाईँले अहिले होल्ड नै गर्दा राम्रो हुन्छ, स्टप लस राख्नु होला 1100, अब चाहिँ 1190तिर स्टप लस राखेर त्यहाँभन्दा माथि रहँदासम्म तपाईँले सिन्धुलाई चाहिँ होल्ड नै गर्न सक्नुहुन्छ। सिन्धुमा पनि भोल्युमसहित राम्रो ग्रो चाहिँ देखिन्छ है। ओके, don't ignore MEL भन्नुभएको छ, MEL है। मैले इग्नोर त किन गर्थेन, तपाईँहरूको देखेसम्म म्यासेज पढिहाल्छु नि म है। MELले पनि नयाँ हाईहरू बनाएको छ, तपाईँको यसमा पनि एउटा राम्रो बुलिस प्याटर्न चाहिँ बनेको रहेछ होइन। यहाँबाट एउटा मोमेन्टम सुरु भएको, त्यो मोमेन्टम अब यहाँबाट बढ्दै गयो भने त लगभग 440सम्मको राख्न सक्नुहुन्छ, तपाईँले होल्ड गर्दा नै राम्रो हुन्छ है। Okay, thank you. अरू धेरैजना साथीहरूले सोध्नु भएको छ, म तपाईँहरूको कमेन्ट चाहिँ बिस्तारै पढ्दैछु। तपाईँहरूको नि स्टकको बारेमा केही कमेन्ट छ भने तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है साथीहरू। ओके, NRM sold कि होल्ड भन्नुभएको छ, NRM है, NRM। अब NRM पनि अहिले हेर्नुहुन्छ भने राम्रो मोमेन्टम आएको छ। अब तत्काललाई अब चाहिँ तपाईँले अलिकति प्रफिट बुकको साइडबाट चाहिँ हेरियो रेन्जमा चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ है तपाईँहरूले। यो रेन्जमा भनेको अहिले 560मा छ, लगभग 570-75को जोनबाट चाहिँ एउटा रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ, सर्ट टर्मको लागि लिएको स्टक हो भने है। त्यस कारणले त्यो रेन्जलाई चाहिँ हेर्नु होला। सर नमस्कार, BHBL को एनालाइसिस भन्नुभएको छ, HBL ए हिमालय ब्याङ्कको। अब हिमालय ब्याङ्कमा पनि आज कमर्सियल ब्याङ्कमा राम्रो मोमेन्टम आएसँगै यसमा पनि केही बढ्न खोजेको छ। अझै पनि अलिक कन्फिडेन्स भएको छैन अझै पनि कमर्सियल ब्याङ्क बाई गर्नको लागि। 250को तपाईँले छ भने सर्ट टर्म सेलिङ टार्गेट चाहिँ 250को तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। ल, त्यस कारणले गर्दा ओभरअलमा तपाईँहरूलाई भन्नुपर्दा मार्केटमा एकदमै राम्रो पोजिटिभ माहौल देखियो साथीहरू होइन। अब भोल्युमसहित मार्केटले राम्रो ग्रो गरिराखेको छ। अब तपाईँहरू पनि आफूसँग छ भने यो बेलामा होल्ड गर्ने, प्लस अलिअलि करेक्सन आएको बेलालाई किन्ने अवसरको रूपमा तपाईँहरूले लिनुहोला। यसले बुलले चाहिँ एउटा ट्रेन्ड रिभर्स गरिसकेको छ, त्यस कारणले गर्दा तपाईँहरू त्यस्तो डराउनु पर्ने कुरा छैन। र हामीसँग क्लास अनि ग्रुपमा रहेर हामीसँगै ट्रेड गर्न चाहनुहुन्छ भने पनि तपाईँहरू हाम्रो क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गराउँछौँ, तपाईँहरू हाम्रो ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र आफूले केही कुराहरू सिकेर म आफै सिक्छु टेक्निकल फन्डामेन्टल भनेर सिकेर लगानी गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला वाट्सएपमा, फेसबुकमा, मेरो पर्सनल फेसबुकमा पनि तपाईँले म्यासेज गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरूले मलाई यो पर्सनल फेसबुकमा मेरो सङ्कल्प ढकालमा तपाईँले फलो गरेर म्यासेजहरू गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट हाम्रो वाट्सएपमा पनि म्यासेज गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ।